नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँलाई फोकटेल्स इन नेपाली च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। कथामा अघि बढ्नुभन्दा पहिले म हाम्रा सब्सक्राइबर्सहरूले हाम्रो पछिल्लो भिडियोमा गर्नुभएका राम्रा राम्रा कमेन्ट्सहरूको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु र म आशा गर्छु कि तपाईँहरूले पछि पनि यस्तै राम्रा राम्रा कमेन्ट्सहरू गरिरहनुहुनेछ। यति भन्दै अब लागौँ आजको हाम्रो कथातर्फ। साथीहरू, मेरो नाम अभिषेक हो। आज म पहिलो पटक फोकटेल्स इन नेपाली च्यानलमा आफ्नो कथा पठाउँदैछु। त्यसैले आशा छ तपाईँहरूलाई मेरो कथा मनपर्नेछ। यो कथा चाहिँ मेरो मामासँग घटेको एक सत्य घटना हो। धेरै वर्ष भाडामा बसेपछि मामाले एक ठाउँ जमिन किनेर घर बनाउने सोच्नुभयो। जमिन किनिहोरी हिन्दू धर्म अनुसार भूमि पूजा पनि गरियो। तर पूजापछि पण्डित बाजेले मेरो मामालाई एक शुद्धि पूजा पनि गराउनु, अन्यथा भविष्यमा समस्या हुन सक्छ भनी सुझाव पनि दिए। सायद पण्डित बाजेलाई त्यो जमिनमा कुनै नकारात्मक शक्तिको आभास भएको थियो। तर मेरो मामाले बेसी खर्च नगर्ने सोचले भविष्यको कुरा भविष्यमै हेरौँला भनी पण्डित बाजेको परामर्शलाई अस्वीकार गरिदिनु भयो। त्यसको केही दिनपछि घर बनाउने काम पनि सुरु भयो र केही महिनामै घर बनेर तयार भयो र मामा हजुरबुवा र हजुरआमाको साथ गृह पूजापछि त्यहाँ बस्न थाल्नुभयो। तर त्यस घरमा सिफ्ट हुन साथ मानव उहाँहरूको खुसीमा ग्रहण लाग्न सुरु भयो। अब समय थियो उहाँहरूको जीवनबाट शान्ति हराई डर र त्रासको आगमनको। केही दिनसम्म त सबै सही थियो, तर अचानक उहाँहरूलाई त्यो नयाँ घरमा केही अनौठो महसुस हुन थाल्यो। सुरु सुरुमा जे जे अनौठो घटना घट्थ्यो त्यो उहाँहरू सुतेपछि हुन्थ्यो। जस्तै हजुरआमालाई लाग्थ्यो कि राति सुतिरहेको बेला कसैले उहाँको घाँटी थिचिरहेको होस्। राति भान्सामा भाँडाकुँडा धोएर सही ठाउँमा राखे पनि बिहान यताउता छरबट्ट एवं फोहोर हुन्थे। सुरु सुरुमा त उहाँहरूले यस कुरामा धेरै ध्यान दिनु भएन, तर जब ध्यान दिन थाल्नुभयो तब मामिला झन बिग्रिन थाल्यो। नयाँ घरमा त्यस्तो पारलौकिक गतिविधिहरू हुन थालेपछि मामाले अब यस्तै पारलौकिक शक्तिहरूका बारेमा जान्नेवालाहरूलाई सम्पर्क गर्न थाल्नुभयो र उनीहरू जे जे विधि गर्नु भन्थे मामाले घरमा त्यही त्यही गर्न सुरु गर्नुभयो। तर सायद त्यो परशक्तिहरूलाई भगाउने मात्र नभई तिनलाई क्रोधित गर्ने विधि पनि थियो। मामाले घरमा गरेको अनुष्ठानपछि अब ती शक्तिहरूले रातमा मात्र नभई अपितु साँझ परेदेखि नै आफ्नो उपस्थिति जनाउन सुरु गर्न थाले। हरेक रात 9 बजेपछि छतबाट झाडु लगाउने आवाज आउन थाल्यो र जब छतमा को छ भनी हेर्न गयो त्यहाँ कोही पनि भेटिँदैन थियो। जब मामा कोठाको ढोका खोल्न लाग्नुहुन्थ्यो तब उहाँलाई यस्तो लाग्थ्यो कि कसैले भित्रबाट पुरै ताकतले ढोका तानिरहेको होस्। सँगसँगै भान्सामा भाँडा बज्न थाल्थ्यो र जब त्यहाँ पुगेर हेऱ्यो तब सबै शान्त हुन्थ्यो। यसैबीच घरमा कैयौँ पण्डित र धामी झाँक्रीहरू आएर तन्त्र मन्त्र र पूजापाठ पनि गरे, तर समस्याको केही समाधान भएन। मात्र छिमेकीहरूले चर्चाको विषय पाए। अब मामालाई सतर्क भएर काम गर्नु थियो, नत्र जबसम्म कसैको साथ साक्षात घटित नहोस् तबसम्म मानिस यस्ता चिजलाई अन्धविश्वास र पागलपन मात्र मान्छन्। दिन बितेसँगै नकारात्मक शक्तिहरूको प्रकोप पनि बढ्दै गयो। अब त हालत यस्तो भएको थियो कि राति कोही पाउजु लगाएर पुरै घरमा हिँडेको आवाज आउँथ्यो र घर बाहिर जुन आँपको रुख थियो त्यस रुखबाट रातमा बच्चाको रोएको आवाज आउन पनि सुरु हुन थाल्यो। यस्तो डरलाग्दो सिलसिला हरेक रात हुन्थ्यो, तर हद त तब भयो जब एक साँझ मेरी हजुरआमा सन्ध्या पूजा गरेर छतबाट दियो लिएर तल आउँदै हुनुहुन्थ्यो कि उहाँलाई लाग्यो कोही उनको पछि पछि चप्पल प्ल्याट प्ल्याट पड्काउँदै भर्याङबाट तल आउँदैछ। र जब त्यस्तो आवाज भएपछि हजुरआमाले साहस गरेर पछाडि हेर्नुभयो त त्यहाँ उहाँ बाहेक अरू कोही पनि थिएन। त्यसै घटनाहरूको बीच मामाले एक झाँक्रीको बारेमा थाहा पाउनुभयो जुन सहरभन्दा केही पर गाउँमा बस्थे र उनी यति प्रसिद्ध थिए कि जो व्यक्ति उनलाई चिन्दथे उनीहरूबाट सधैँ उनको बारेमा राम्रै मात्र निस्किन्थ्यो। त्यसैले मामाले एकपटक उनीसँग गई भेट्ने सोचे र अर्को दिन नै उनी ती झाँक्री भेटाउ गए र आफ्नो समस्या बताए।
मामाले झाँक्रीलाई सबै घटना भनेपछि झाँक्रीले मामालाई 3 दिनपछि आउनु भनी अराए र आफू ध्यान गर्न बसे र 3 दिनपछि मामा झाँक्री भाटाउँ गएर उनलाई आफ्नो घर लिएर आए। झाँक्रीले घर आउन साथ बाहिर गमलामा रहेका फूल र पत्ताहरूलाई छोएरै मात्र भने कि यो कुनै नकारात्मक प्रेत शक्ति हो र यसको कुनै अलग्गै उद्देश्य छ। त्यति भनेपछि ती झाँक्रीले त्यो प्रेतको उद्देश्य के हो भनी त्यसको बारेमा कसैलाई केही भनेनन्। सायद उनले सोचे कि सबै कुरा भनेपछि मामाहरू डराउन सक्छन्, त्यसैले उनले यति मात्र भने कि म माथि विश्वास राख। तर सबैले घरमा कस्तो समस्या छ भनी बारम्बार सोधेपछि झाँक्रीले भने कि जुन कोठामा मेरो मामा बस्नुहुन्छ त्यसको तल एक महिला र उसको बच्चाको मृत शरीर गाडिएको छ। त्यति भनेपछि घरमा एक विशेष पूजा गरियो र झाँक्रीले आँपको त्यो रुखलाई पनि काट्न आदेश दिए। सबै थोक गरेपछि झाँक्रीले अब मामाको बिहे पनि गराइदिनुहोस् भनेर हजुरबुवा र हजुरआमालाई भन्नुभयो। मलाई थाहा छैन झाँक्रीले मामाको बिहे गराइदिनु भनेर किन भने, तर उनले मामाको बिहे 3 महिनाभित्र नै गराइदिनु भने। त्यति भनेपछि उहाँ फेरि बोले,
अहिले त त्यो शक्ति शान्त छ, तर जहिले पनि जागृत हुन सक्छ। सतर्क रहनु र माता कालीमाथि विश्वास राख्नु।
यति भनेर ती झाँक्री त्यहाँबाट गए। त्यस दिनदेखि मामाको घरमा कुनै पनि पारलौकिक गतिविधि भएको छैन। यो घटना मेरो दुःखको अनुभवमा आधारित छ र आजसम्म मेरो परिवार यो घटनाबाट पीडित छ। मेरो घर भक्तपुरको एक सानो गाउँमा छ। परिवारमा मम्मी, बुवा, दिदी, सानो भाइ र म गरी हामी जम्मा 5 जना सदस्य छौँ। अहिले त दिदीको बिहे भइसक्यो, तर जब यो घटना घटेको थियो तब दिदीको बिहे भएको थिएन। यो विक्रमसम्म 2064 को कुरा हो। एक रात घरमा मम्मी र म मात्र थियौँ। म राति 12 बजे टिभीमा कोही मिल गया भन्ने फिल्म हेर्दै थिएँ। त्यति बेलासम्म मम्मी सुतिसक्नु भएको थियो। अचानक रातको मौनतालाई तोड्दै एक जोरको आवाज आयो। लाग्यो जस्तै कोही छतमा उफ्रिएको होस्, तर हिँड्ने आवाज केही आएन। राति त्यो घटना हुनसाथ म डराएर फिल्म नै नहेरी सुतेँ। मलाई याद छ, त्यो आवाजहरूको सुरुवात पनि त्यही दिनबाट भएको थियो। त्यस दिनबाट बिस्तारै बिस्तारै गरी लगभग सधैँ जस्तो नै ती आवाजहरू आउन थाले। 2065 को कुरा हो। मेरो एसएलसी बोर्ड एक्जाम थियो। रातको करिब 10 बजिरहेको हुँदो। मेरी दिदी मलाई केही पढाउँदै आफै पनि केही पढिरहेकी थिए कि अचानक जोरसँग दुईचोटि आवाज आयो र यसपटक त्यो आवाज दिदीले पनि सुनी। यो कस्तो आवाज हो भनी दिदीले मलाई सोधी। तब मैले दिदीलाई बताएँ कि
यो कस्तो आवाज हो त मलाई थाहा छैन, तर म पोहोरदेखि सुनिरहेको छु।
मेरो कुरामा दिदीले भने कि
सायद कुनै कुकुर या बिरालो होला।
र उसले यो कुरामा धेरै ध्यान दिइन, तर त्यो आवाजमाथि ध्यान नदिनु हाम्रो लागि अझ धेरै समस्या हुनेवाला थियो, किनकि त्यस दिनपछि ती आवाज अझै ठुलो र साह्रो हुँदै गए। घरमा बुबाले बाहेक अरू सबैले महसुस गरे कि केही त थियो जो हाम्रो घरको छतबाट हाम फालेर हाम्रो घरको भित्तामा ठोकिएर तल झर्छ। घटना बढेसँगै त्यो आवाज अब घरभित्र पनि आउन थाल्यो। कहिले झ्यालमा, कहिले छतमा त कहिले ढोकामा कसैले ढकढकाएको आवाज आउन थाल्यो। सधैँको समस्याबाट दिक्क भएर मम्मीले यो समस्याको केही न केही उपाय त गर्नै पर्छ भनेर एक सन्ध्याको समय उहाँले बुवालाई घरमा घटित सबै कुरा बताउनुभयो। बुवा यस्ता पारलौकिक चिजहरूमा विश्वास गर्नुहुन्न थियो, त्यसैले बुवाले मम्मीको कुरा सुन्न साथ रिसाउँदै
बेकारको कुरा नगर, आजको समयमा पनि तिमीहरू भूत प्रेतको कुरा गर्छौ
भनी आफ्नो बालपनको कुरा भन्न थाल्नुभयो। उहाँले भन्नुभयो कि
सानो हुँदा म मेरो बुवासँग राति 12 बजे आँधीमा झरेका काँचा आँप टिप्न जान्थेँ। तब त मलाई कुनै भूत देखिएन, तिमीहरूलाई चाहिँ साँझैमै भूत देख्न थाले।
मम्मी र बुवाबीच यी कुरा हुँदै समय साँझको 8:30 भइसकेको थियो र त्यसै बेला एक जोडको आवाज भयो।
यसपटक भने बुबाले पनि त्यो आवाज सुन्नुभयो र भन्नुभयो कि
लाग्छ सायद कसैले मजाक गरिरहेको छ। म र मम्मी हेर्नलाई छतमा जाँदैछौँ, तिमीहरू को रहेछ भनी झ्यालबाट हेर।
यति भनी बुवा र मम्मी छततिर जानुभयो र हामी झ्यालबाट बाहिर हेर्न लाग्यौँ। एकछिनपछि त्यो आवाज फेरि आयो र अबको यो आवाज बुवाको होस उडाउनको लागि काफी थियो। आवाज सुनेपछि बुवाले यति त बुझ्नुभयो कि कुनै न कुनै रहस्यमय शक्ति त छ जसले यो आवाज गरिरहेको छ र आवाजले यो साफ प्रतीत भइरहेको थियो कि कोही छतबाट हाम फाल्छ र भित्तामा ठोकेर तल खस्छ। त्यसपछि बुवा तुरुन्तै छतबाट तल आउनुभयो र घरमा मन्त्र जाप गर्न लाग्नुभयो। हामी ब्राह्मण परिवार भएको कारण बुवालाई धेरै मन्त्र आउँथ्यो, तर बुवाले मन्त्र जाप गरे पनि आवाज केही केही बेरको अन्तरालमा आइ नै रह्यो। हामी धेरै धामी झाँक्री तथा तन्त्रसँग सम्बन्धित व्यक्तिहरूलाई चिन्दैन थियौँ। त्यसैले बुवाले आफन्तहरूलाई हाम्रो घरको समस्याको बारेमा बताउन थाल्नुभयो ताकि कसैसँग त्यस समस्याको कुनै उपाय होस्। तर सबैले बुवाको कुरामा कुनै मुसा या लोखर्केको काम होला भनी जवाफ फर्काए। त्यसपछि एक समय यस्तो आयो कि त्यो आवाज दिनमा त कहिलेकाहीँ आउँथ्यो, तर साँझको 6 बजेदेखि हरेक 10 देखि 15 मिनटको अन्तरालमा आउन थाल्यो, जसकारण हामीमा त्यसको डर त बढ्दै गयो, तर आवाज भने कम भएन। एक दिन घरमा मेरो मामाले फोन गर्नुभयो र उहाँबाट बुवालाई एक झाँक्रीको बारेमा पत्तो भयो। त्यसपछि बुवाले तुरुन्तै काकालाई भनेर ती झाँक्रीलाई बोलाउन पठाए र ती झाँक्री रातको करिब 9 बजेतिर हाम्रो घर आइपुगे। घरमा आएर झाँक्रीले पुरै घरलाई राम्रोसँग हेरे र हामीसँग कुराकानी गरे, तर त्यस रात घरमा केही आवाज भएन। घरमा केही पारलौकिक गतिविधि नभएपछि झाँक्रीले भने कि
सायद कुनै भट्केको आत्मा थियो होला, यहाँ फस्यो, त्यसैले तिमीहरूलाई आफ्नो हुनुको आभास गराउँथ्यो।
यति भनेर झाँक्री फेरि बोले,
मैले त्यसलाई भगाइदिइसकेँ, अब तिमीहरू चिन्ता नगर।
झाँक्रीले भूत भगाइदिएको खुसीमा घरवालाहरूले झाँक्रीको खुब सेवा गरे र त्यसपछि झाँक्री आफ्नो घर गए। अब सबै ठिक भयो भनेर हामीले राहतको सास लियौँ, तर अर्को रातदेखि त्यो आवाज आउन फेरि सुरु भयो र यसपटक भने आवाज निकै ठुलो आउन थाल्यो। झाँक्री घर आएको दिन सबै शान्त थियो, त्यसैले हामीलाई झाँक्री धूर्त हो कि भन्ने केही शङ्का भएन। तर फेरि आवाजको सिलसिला सुरु हुन थालेपछि मम्मीले बुवासँग झाँक्रीलाई फेरि बोलाउने विषयमा कुरा गर्नुभयो। मम्मीको कुराले पहिले त बुवा रिसाउनु भयो, तर पछि झाँक्रीलाई फेरि बोलाउन तयार हुनुभयो। काकाले फेरि गएर झाँक्रीलाई लिएर आउनुभयो र यसपटक पनि त्यस्तै भयो। झाँक्री घरमा आएपछि त्यो आवाज आउन फेरि बन्द भयो। दोस्रो पटक पनि घरमा केही नभएपछि झाँक्रीले भने कि
जतातिरबाट आवाज आउँछ त्यतातिर खुब गाली गर्नु, किनकि आत्मालाई गाली गरेको मन पर्दैन र तिनीहरू त्यहाँबाट जान्छन्।
यसपटक पनि झाँक्रीको खुब सेवा भयो र जाने बेला झाँक्रीले भने कि
अर्कोचोटि आउँदा म घरलाई तन्त्रले बाँधिदिउँला र आत्मालाई सधैँको लागि भगाइदिउँला।
यति भनेर झाँक्री गए। अर्को पटक झाँक्रीलाई लिन बुवा आफै जानुभयो र यसपटक झाँक्रीले घरमा चारैतर्फ तोरी छरेर घरको चारै कुनामा मन्त्रले काटी ठोकेर घर बाँधिदिए र त्यस दिनदेखि घरमा त्यो आवाज आउन पनि बन्द भयो। यी थिए कथा मामा घर र यो कस्तो आवाज। अभिषेक मिश्रजीको यो कथा आशा छ तपाईँलाई मन पर्यो होला। यदि कथा मन परे यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरू पनि आफ्नो कथा पठाउन चाहनुहुन्छ भने www.folktalesinnepali@gmail.com मा आफ्नो कथा पठाइदिनु होला या स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा आफ्नो कथा लेखी पठाइदिनु होला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।